दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, बारा जिल्लामा विभिन्न समयमा स्थापना भएका पुनर्स्थापना केन्द्र मापदण्डको पालना नगरी सञ्चालन भइरहेका छन्। पूर्व लागू औषधकर्ताहरूले सञ्चालन गरिरहेका यी केन्द्रहरू प्रभावकारी हुनुको सट्टा समस्याग्रस्त हुँदै गएका छन्। जिल्ला प्रशासन कार्यालयको मातहतमा रहेका सुधार केन्द्रहरूमा नियमनहरूको उल्लङ्घन भइरहेको भए पनि अनुगमन प्रक्रिया कमजोर रहेको कारण सञ्चालकहरूको मनोबल बढ्दै गएको छ। आज यसै विषयमा थप कुराकानी गर्नको लागि बाराबाट प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
बारा जिल्लामा विभिन्न समयमा स्थापना भएका सुधार गृह अथवा पुनर्स्थापना केन्द्र चाहिँ मापदण्ड पालना नगरी सञ्चालन भइरहेको भन्ने सूचना प्राप्त भएको छ। अब यसको वास्तविक कुरा के हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
एकदमै समसामयिक विषयमा प्रश्न राखिदिनु भएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। बारा जिल्लामा अहिले यी सुधार गृहहरू, पुनर्स्थापना केन्द्रहरू 8वटा अहिले सञ्चालनमा दर्ता भएर सञ्चालनमा रहेका 8वटा छन् र 8वटा मध्ये हाम्रो 8वटा सञ्चालनमा छन्। 8वटा मध्ये शाखा विस्तार 7वटा हो भने नयाँ दर्ता भएको चाहिँ हाम्रै जिल्ला गोरेटो
दर्शकवृन्द, बारा जिल्लामा विभिन्न समयमा स्थापना भएका हजुर हजुर
रहेका छन्। त्यसमध्येमा अहिले विशेष गरिकन अहिले पछिल्लो पटक जुन एउटा दुःखद घटना घट्यो, एउटा पुनर्स्थापना केन्द्रमा एकजना त्यहाँ उपचारका लागि अथवा पुनर्स्थापनाको लागि रहेका एकजना व्यक्तिको दुःखद निधन भएको छ र त्यो सम्बन्धमा प्रहरीले अहिले आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छ र केही संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था पनि छ। र यो अहिले यो नवजन्म भन्ने जुन एउटा संस्था छ, यसको चाहिँ दर्ता भएको चाहिँ ललितपुरमा हो र हामीले पुसमा यसलाई यहाँ शाखा विस्तारको लागि अनुमति दिएका छौँ र नवीकरण भएको यो 8वटा मध्ये अहिले नियमित रूपमा नवीकरण भएर सञ्चालन भएको पनि नवजन्म नै हो।
हजुर
यसको स्थापना, यसको चाहिँ दर्ता चाहिँ ललितपुरमा भएको र यसले शाखा विस्तारको रूपमा यहाँ काम सुरु गरेको हो। र यो अब जिल्लाबाट हामीले नियमित रूपमा यस्ता पुनर्स्थापना केन्द्रहरूको नियमित रूपमा अनुगमन गर्ने व्यवस्था निर्देशिकाले उल्लेख गरेको छ। त्यही अन्तर्गत बेला बेलामा जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने गरेको पनि छ। र अहिले पनि यो घटना घटिसकेपछि पनि हामीले जिल्लामा रहेका केही यस्ता पुनर्स्थापना केन्द्रहरूको हामीले अनुगमन पनि गऱ्यौँ। अब मापदण्डले उल्लेख गरेका अनुसारको चाहिँ सबै भौतिक पूर्वाधारहरू, त्यो भित्र भएका सुविधाहरू चाहिँ हामीले चाहिँ अहिले जतिवटा अनुगमन गऱ्यौँ त्यसमा रहेको पाइएको छैनौँ।
हजुर
र अहिले हामीले अब त्यसलाई गृह मन्त्रालयको निर्देशन अनुसार चाहिँ त्यसलाई त्यस्ता सुधार केन्द्रहरूलाई अब के गर्ने भन्ने सन्दर्भमा पनि गृहले पनि एउटा खालको स्पष्ट निर्देशन दिइसकेको अवस्था छ र त्यसमा त्यस्ता संस्थाहरूलाई हामी कारवाही गर्छौँ र त्यस्ता मापदण्ड विपरीतका संस्थाहरू हामी बन्द पनि गर्दै जान्छौँ नियमित रूपमा। र यो वास्तवमा पुनर्स्थापना केन्द्रहरू भनेको चाहिँ अबमा लागु औषधि दुर्व्यसनी भएका व्यक्तिहरूलाई घर, परिवार र समाजले नै अलिकति एउटा ढङ्गले उहाँहरूलाई सुधार गर्न नसकेपछि त्यस्ता सुधार केन्द्रहरूमा ल्याइने हो। सुधार केन्द्रमा ल्याइसकेपछि निर्देशिकाले पनि मानवोचित व्यवहार गर्नुपर्ने, त्यसमा पिट्ने अथवा उहाँहरूलाई तर्साउने कुरा त त्यहाँ कहीँ पनि त्यस्तो व्यवहार त गर्नै पाइएन। तर पनि हामीले जुन नवजन्मभित्र जुन कुटपिट गरिएको कुरा त्यहाँको सीसीटीभी फुटेज मार्फत हामीले जुन हेऱ्यौँ त्यो अत्यन्त अमानवीय थियो। त्यो जुन ढङ्गले कुटेपछिको मृत्यु भएको कुरा अनुसन्धानबाट अब बाँकी छ खुल्नलाई, तर पनि त्यो कुटिएको भिडियोको आधारमा शङ्कास्पद व्यक्तिहरू हामीले 7जनालाई नियन्त्रणमा लिइसकेका छौँ र आबद्ध संलग्न भएको हामीले चाहिँ ठानिएका 2जना व्यक्ति फरार छन्। र अहिले समग्र मैले जिल्लाको अवस्था कुरा गरिरहँदा अहिले हामी अब यसरी दर्तै नभइकन सञ्चालन भएका यस्ता पुनर्स्थापना केन्द्रहरू त त्यो त स्वाभाविक रूपमा त्यो एकदम गैर कानुनी भइहाल्यो, तिनलाई चाहिँ नियन्त्रणमा त्यो त बन्द गर्ने कुरा आइहाल्यो भने दर्ता भएर पनि मापदण्ड अन्तर्गत सञ्चालन नभएकोहरूलाई अनुगमन गरेर सुधार गर्न लाउने र सुधार नभएमा बन्द गर्ने कुरा अहिले हामीले त्यो खालको प्लान गरेका छौँ। हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा अनुगमन समिति छ। अनुगमन समितिले अहिले नियमित हेरिरहेछ। अब हामी भोलि पनि फेरि केही त्यस्ता सुधार गृहहरू हामी हेर्छौँ। र यसमा चाहिँ के रहेछ भने अब विशेष गरिकन म अनुरोध गर्न चाहन्छु तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत यस्ता सुधार गृहहरूमा जब अभिभावकले घरका नजिकको मान्छेले कानुन बमोजिम त्यो निर्देशिकामा उल्लेख भए अनुसारै उहाँहरूले त्यहाँ गएर राख्नुहुन्छ, राखिसकेपछि सुधार गृहमा कसरी काम भइरहेछ, आफ्नो आफन्तलाई जहाँ राखिन्छ उहाँहरूलाई कस्तो खालको व्यवहार गरिएको छ भन्ने कुरा पनि अभिभावकहरूले पनि नियमित रूपमा त्यहाँ हेरिदिनुपर्छ र हामीलाई पनि रिपोर्टिङ गरिदिनुपर्छ। म यो पनि अनुरोध गर्न चाहन्छु र हाम्रो संयन्त्रले पनि अब यसलाई नियमित रूपमा अब हामीले अब अलि सूक्ष्म ढङ्गले नियमित अनुगमन गर्नुपर्ने कुरा महसुस गरेका छौँ। र यो एउटा खालको यसले चाहिँ एउटा ढङ्गको चाहिँ बहसको सुरुवात पनि भएको छ वास्तवमा। र अब हाम्रा मुलुकभर रहेका यस्ता सुधार केन्द्रहरू चाहिँ कसरी सञ्चालन भएको छन् भन्ने कुराको एउटा उदाहरण पनि बाह्रको यो घटनाले हामीलाई पाठ पनि सिकाएको छ। हामी अब सशक्त ढङ्गले अनुगमन गर्दै मापदण्ड विपरीत रहेका र दर्ता नभएकोलाई त हामी चलाउनै दिँदैनौँ, मापदण्ड विपरीतलाई पनि मापदण्डभित्र ल्याउनका लागि हाम्रो संयन्त्रले काम सुरु गरिसकेको छ। हामी त्यो काम गर्छौँ।
अब यहाँले अघि पनि भन्नुभयो एकजना सुधार गृहमा हुनुभएको एकजना व्यक्तिलाई चाहिँ कुटपिटबाट हत्या पनि भयो भन्ने कुरा पनि आयो। अब उहाँहरूलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ त, यसमा पनि जानकारी गराइदिनुहोस् न।
अनि त्यो यस्तो भयो, अब त्यो त कारवाही त अब भोलि सम्मानित अदालतले नै फैसला गर्ने कुरा आयो। प्रहरी अनुसन्धानमा को लागि 7जनालाई नियन्त्रणमा लिइसकेका छ। अब त्यो उहाँहरूको विरुद्धमा जाहेरी कर्तव्य ज्यान जाहेरी पनि परिसकेका छ। त्यो त प्रहरी अनुसन्धान सकिसकेपछि हामी पत्रकार सम्मेलन पनि गर्छौँ। अनुसन्धान सकिसकेपछि सबै कुरा यथार्थ कुरा बाहिर आइहाल्छ। त्यसपछि हामी अदालतमा त्यो केस अगाडि बढिसकेपछि सम्मानित अदालतबाटै प्रचलित नेपाल कानुन बमोजिम उहाँहरूलाई फैसला गर्ने कुरा, त्यो निर्णय कारवाही हुने कुरा त अदालतले नै टुङ्ग्याउने विषय रह्यो। र अहिले चाहिँ हामीले चाहिँ हामीलाई त्यो विषयमा चाहिँ के रह्यो भने प्रहरीको एउटा सक्षमतापूर्ण कार्य के देखियो भने इमिडिएटली घटना घट्ने बित्तिकै त्यहाँ भएका सीसीटीभी फुटेजका सम्पूर्ण चाहिँ भिजुअलहरू, त्यो भित्रका सबै घटनाहरू, प्रमाणहरू चाहिँ प्रहरीले तुरुन्तै त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सफल भएको कारणले पनि अपराधीहरू फुत्किन पाएनन्। त्यसमध्ये पनि 2जना चाहिँ फरार छन्। त्यो 2जनालाई पनि प्रहरीले अब चाँडै नै नियन्त्रणमा लिनेछ भन्ने हामीले त्यो ढङ्गको सूचना प्राप्त गरेका छौँ। अनुसन्धान जारी छ र अरू विषय चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको विषय रह्यो।
अब यस्ता स्याहार केन्द्र अथवा सुधार गृह कार्य भन्दा पनि पैसा बढी असुल्ने माध्यम भइरहेको पनि हामीले सुनिरहेका छौँ। अब चन्दा बापतको रकम हिनामिना र दुरुपयोग गर्ने गरेको भनी पाइन्छ। सामाजिक दायित्व भन्दा पनि व्यक्तिगत लाभतिर चाहिँ लागि खोलिएका यस्ता गृहहरूको बारेमा चाहिँ अनुसन्धानहरू चाहिँ कसरी यहाँले गर्दै हुनुहुन्छ अथवा हिनामिना भएको र दुरुपयोग भएको?
अनि एकदमै हो, तपाईँले एकदमै हो, कार्यविधिको मकसद पनि के देखिन्छ भने यो मानवीय काम हो, यसलाई बिजनेसको रूपमा भन्दा पनि सेवाभावले ओतप्रोत भएर समाजमा चाहिँ हरेक हिसाबले दुर्व्यसनीको माध्यमबाट घर परिवारमा दुःख दिने, घरका परिवारका सदस्यहरूलाई यातना दिने र बानी व्यवहार कुनै पनि हालतले नसुध्रिएको र दुर्व्यसनीबाट टाढा हुनै नसकेका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता मानिसहरूलाई चाहिँ पुनर्स्थापना केन्द्रमा लगेर राखिन्छ।
हजुर हजुर।
पुनर्स्थापना केन्द्रमा एकदमै हो तपाईँले भने जस्तै अब यो भित्र चाहिँ अब कतिपय पुनर्स्थापना केन्द्रले अब कसैले महिनामा 10,000 रुपियाँ लिने, कसैले 15,000 रुपियाँ लिने, यो विषय चाहिँ अब कति लिने भन्ने कुराको रेट चाहिँ युनिभर्सल रेट अथवा कानुन त यति नै लिन पाउने भन्ने चाहिँ छैन। तर पनि जुन लिएको रेट भनेको चाहिँ अब त्यहाँ त्यो पनि हाम्रो अनुसन्धानमा त्यो कुरो पक्कै पनि आउँछ, हाम्रो अनुगमनमा पनि त्यो कुरो आउँछ। अब यसलाई यस्ता खालका पुनर्स्थापना केन्द्रहरू चाहिँ पैसा कमाउने ध्येयले भन्दा पनि मानवीय सेवाको ध्येयले खोलिनुपर्छ भन्ने लाग्छ मलाई। र कार्यविधिमा नै त्यही कुरा उल्लेख नै छ।
र यस्ता पुनर्स्थापना केन्द्रहरू अब नेपाल सरकारले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले पनि आफूले पनि सञ्चालन गर्नुपर्ने विषय पनि उठान भइरहेछ। यी विषय, यी बहसको विषयहरू पनि उठान भएको छ। सरकारी तौरबाट पनि लगानी गरेर यस्ता पुनर्स्थापना केन्द्रहरू टोटल्ली प्राइभेट रूपमा चाहिँ भन्दा पनि सरकारको पनि लगानीमा खोल्नुपर्छ भन्ने कुराहरू पनि, किनभने यो नाफा गैर नाफामूलक संस्थाको रूपमा यस्ता चाहिँ सुधार केन्द्रहरू स्थापना गरिनुपर्छ भन्ने लाग्छ मलाई। र तपाईँले भने जस्तै यो बढी पैसा लिने अथवा गैर कानुनी रूपमा सञ्चालन भएकाहरूलाई त हामीले अनुगमन मार्फत त्यस्तो प्रमाणहरू फेला पारिसकेपछि त हामी छोड्दैनौँ, कारबाही गर्छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
Thank you, thank you.
दर्शकवृन्द, बारा जिल्लामा विभिन्न समयमा स्थापना भएका पुनर्स्थापना केन्द्र मापदण्डको पालना नगरी सञ्चालन भइरहेसँगै यसै विषयमा रहेर थप हामीले बाराबाट प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, नेपालका विभिन्न क्षेत्रमा पछिल्ला केही दिनदेखि वायु प्रदूषण बढेको देखिएको सँगै चिकित्सकहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। बढेको वायु प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै उनीहरूलाई सर्वसाधारणलाई सावधानी हुन आग्रह गरेका हुन्। र हाल वायु प्रदूषणको अवस्था कस्तो छ, नेपालमा वायु प्रदूषण बढ्नुका कारणहरू के के हुन् भन्ने विषयमा रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वातावरण विभागका वातावरण निरीक्षक गोविन्द लामिछाने। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
नेपालमा हाल वायु प्रदूषण व्यापक रहेको कुरा छ। अब यो कस्तो अवस्थामा नेपालमा वायु प्रदूषण रहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ देशका विभिन्न स्थानमा वायु प्रदूषण अत्याधिक बढेको देखिन्छ। विशेष गरेर तराई क्षेत्र र तराई क्षेत्रमा पनि पश्चिम तराईभन्दा पूर्वी तराई क्षेत्रमा चाहिँ बढी वायु प्रदूषण छ। त्यस्तै गरेर पहाडी क्षेत्रमा पनि तपाईँको लगभग पोखरा आसपासदेखि पूर्वी क्षेत्र चाहिँ मा एकदमै वायु प्रदूषण बढेको देखिन्छ। पोखरा, काठमाडौँ जस्ता ठुला सहरहरूमा पनि अहिले प्रदूषण चाहिँ उच्च रहेको देखिन्छ।
अब केही दिनदेखि देशभर वातावरण चाहिँ एकदमै धुम्मको वातावरण छ, घाम पनि राम्रोसँग लाग्न सकेको छैन र हिउँदे वर्षा हुन पनि सकेको छैन। यसले नेपालको वायु प्रदूषणमा चाहिँ कस्तो सङ्केत गर्छ कि वायु प्रदूषण बढ्नुमा चाहिँ हिउँदे वर्षा नहुनु नै यसलाई प्रमुख कारक मान्न सकिन्छ त? यसमा पनि जानकारी गराइदिनुहोस् न।
विशेष त अब यो जुन हिउँदको समय छ यो वायु प्रदूषण बढ्ने नै समय हो र यसका दुई तिनवटा कारण छन्। जस्तो एउटा चाहिँ यहाँले भने जस्तो यो पानीको कुरा पनि छ, वर्षाको कुरा। यदि चाहिँ वर्षा आइदिएको भए प्रदूषण चाहिँ अलिकति कम हुन्थ्यो र अर्को चाहिँ चिसो बढेसँगै वायु प्रदूषण बढ्ने पनि हुन्छ र अहिले चिसो समय पनि भएकोले वायु प्रदूषण बढेको छ भने अब यो जुन चाहिँ अब तत्कालको अहिलेको कुरा गर्दाखेरि केही उद्योगहरू जस्तै चाहिँ इँटा उद्योगहरू तिनीहरू चाहिँ सिजनल हुन्छन् र त्यो यही समयमा सञ्चालन हुने कारणले गर्दाखेरि पनि तिनीहरूले पनि वायु प्रदूषण बढाउन चाहिँ योगदान गरिरहेको हुन्छन्। र अर्को चाहिँ अब हाम्रोमा एउटा कस्तो पनि छ भन्दाखेरि ट्रान्सबराउन्ड्री पल्युसनको पनि कुरा छ होइन। अब अहिले चाहिँ पश्चिमी वायुको प्रभाव रहन्छ र त्यसले चाहिँ भारतमा भएको प्रदूषणको असर पनि अनि हाम्रो देशसम्म देखिने हुन्छ भने जस्तै तराई क्षेत्रमा भएको वायु प्रदूषणले पहाडी क्षेत्रहरू होइन, काठमाडौँ उपत्यका, पोखरा उपत्यका लगायत अब पहाडी क्षेत्रसम्म पनि त्यो ट्रान्सबाउन्ड्री पोल्युसन पनि आइरहेको देखिन्छ। त्यसैले अब विविध कारणहरू चाहिँ छन्।
अब वायु प्रदूषण नेपालमा कसरी नापिन्छ र कति दूषित हुँदा मानिसलाई खतरा हुन्छ, नेपालमा यस्ता मापन केन्द्र चाहिँ कहाँ र कति छन्, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हुन्छ, हाम्रो चाहिँ अब वातावरण विभागले देशका विभिन्न 30 स्थानमा वायु गुणस्तर मापन केन्द्रहरू राखेर त्यसको मापन गरिरहेछ। त्यसबाहेक अब देशको सबै ठाउँहरूमा त मापन केन्द्रहरू पनि छैन र जतिवटा मापन केन्द्रहरू छ त्यसैले सबै ठाउँको चाहिँ एसेसमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले हामी अब सेटेलाइटको चाहिँ तस्बिरहरू पनि चाहिँ एनालाइसिस गरेर होइन, त्यस्तै गरेर अब मोडलको चाहिँ यो वायु प्रदूषण सम्बन्धी फोरकास्ट गर्ने मोडलहरू पनि छन्, त्यो अन्तर्राष्ट्रिय रूपमै विभिन्न संस्थाले चलाएका ती मोडलहरूको तथ्याङ्कहरू पनि विश्लेषण गरेर हामीहरूले यो एसेसमेन्टहरू गरिरहेछौँ। प्रदूषण चाहिँ कताबाट आइरहेछ, कसरी बढिरहेछ, त्यो विश्लेषणहरू पनि हामी गरिरहेको हुन्छौँ।
अब नेपालमा वर्षेनी वायु प्रदूषण बढ्नुमा चाहिँ सवारी साधनको चाहिँ मुख्य भूमिका हुन्छ के छ र पुराना सवारी साधन नियन्त्रण गर्नको लागि चाहिँ किन सफल हुन सकेन र यस सम्बन्धमा सम्बद्ध निकायसँग चाहिँ वातावरण विभागले कसरी समन्वय गर्दैछ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हुन्छ, अब यो सवारी साधनहरू पनि एउटा कारक हो, तर अब देशभरिकै चाहिँ हामी प्रदूषणको अवस्था हेऱ्यौँ भने सबै ठाउँमा चाहिँ त्यही कारक हो भन्न त सकिँदैन। जस्तै अब काठमाडौँ, पोखरा जस्ता ठुला सहरहरूमा चाहिँ सवारी प्रदूषण चाहिँ एउटा मुख्य कारक हो, तर त्यसबाहेक पनि अरू क्षेत्रहरूमा चाहिँ क्षेत्र विशेषले अरू कारकहरू पनि छन्, ट्रान्सपोर्ट पोल्युसनको कुराहरू पनि छ। अब सवारी प्रदूषणको नियन्त्रणकै लागि गरेर सरकारले 20 वर्ष चाहिँ सवारी साधनहरू चाहिँ हटाउने, जुन भाडाका सवारी साधनहरू त्यो निर्णय गरिसकेको छ। त्यसबाहेक पनि अब ग्रिन स्टिकरको व्यवस्था छ, सवारी साधनहरू जुन चाहिँ सडकमा गुड्ने सवारी साधनहरू हुन्छन् तिनीहरूले कति चाहिँ प्रदूषण गर्न पाउने भन्ने त्यो मापदण्ड छ, त्यो अनुसार चाहिँ सरकारले ग्रिन स्टिकर दिन्छ। र अब वातावरण विभागले पनि त्यो सवारी जुन चाहिँ सडकमा गुडिरहेका सवारी साधनहरू छन् त्यसको चाहिँ छड्के अनुगमन हामीले पनि गरिरहेका छौँ। त्यस्तै अहिले अब काठमाडौँ महानगरपालिकाले पनि उहाँहरूले पनि त्यो अनुगमन चाहिँ गरिरहनु भएको छ, प्रयासहरू चाहिँ भइरहेछन्, तर अब त्यो उपलब्धि चाहिँ त्यति देखिएको अवस्था चाहिँ नभएको चाहिँ हो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हवस्, धन्यवाद।
दर्शकवृन्द, नेपालका विभिन्न क्षेत्रमा पछिल्ला समय केही दिनदेखि वायु प्रदूषण बढेसँगै यसै विषयमा रहेर हामीले वातावरण विभागबाट वातावरण निरीक्षक गोविन्द लामिछानेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले मातृ तथा शिशु मृत्युदर घटाउन नमुना कार्यक्रम कार्यान्वयन गर्न लागेको छ। मातृ शिशु मृत्युदर घटाउन समाज र चेतना अनुसार नमुना कार्यक्रम सञ्चालन गर्न लागेको हो। जनचेतनाको अभाव, कमजोर आर्थिक अवस्था र भौगोलिक विकटताका कारण मातृ मृत्युदर तथा नवजात शिशु मृत्युदरको तथ्याङ्क डरलाग्दो रहेको यसलाई घटाउन नमुना कार्यक्रम सञ्चालन गर्न लागेको प्रदेश सरकारले जनाएको छ र यस विषयलाई हामी आगामी कार्यक्रममा चाहिँ उठान गर्नेछौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।